पाल्पाको तिनाउ गाउँपालिका 2 का स्थानीयले गाउँकै नाम फेरेका छन्। डढे गाउँ नामले परिचित गाउँलाई हरियाली गाउँ नामाकरण गरिएको छ। नाम मात्रै होइन, अहिले गाउँको परिचय नै फेरिएको छ।
डढे गाउँ भन्नु र हरियाली भन्नुमा फरक पर्न गयो नि यसमा। अब हरियाली भन्ने कुरो राम्रो कुरो भयो, डढे गाउँ भन्ने कुरो त अब डढेको जमानामा डढेको रहेछ के हो, त्यो भएर डढे गाउँ भनेर नाम राखेको रहेछ भन्ने कुरो त्यहाँ हुन्छ नि। हेर्नुहोस्।
2031 सालतिर प्युठान र बागलुङका मानिस आएर बस्ती बस्न सुरु भएको डढे गाउँमा अहिले 90 घर परिवारको बस्ती बसिसकेको छ। सुरुमा आउनेले ददे गाउँ नाम राखेको यस ठाउँमा पछि 38 सालमा आगलागी भएर गाउँ नै सखाप भएपछि डढे गाउँ नाम रहेको थियो। गाउँको नाम परिवर्तन गर्ने प्रयास यसअघि पनि नभएको भने होइन। 2059 सालपछि 16 वर्षसम्म नाम फेर्न चाहेर पनि सकेनन्। 1.5 वर्ष अघि स्थानीय तह निर्वाचनपछि स्थानीय तहमा जनप्रतिनिधि आएपछि गाउँलेको चाहना पूरा भएको छ।
अब डढे गाउँ भन्दाखेरि अब हामी जाँदाखेरि भन्छन् कि मान्छेले गाउँ त डढे गाउँ छ, मान्छे पनि त डढेका हुन् यो गाउँ भनेर त्यस्तो हामीलाई अनि निच सम्झे जस्तो धेरै अवस्था भयो कि सर। अनि त्यस्तो भएको कारणले गर्दाखेरि हामीले गाउँको नाम राखौँ भन्ने आज नै हामी धेरै 2-3 वर्ष अगाडि नै यो कुरा गरेका थियौँ सर। अनि फेरि राजेश सर आएर ल राख्नुपर्छ भनेर त्यस पछाडि हरियाली गाउँ राख्नु भन्दा म धेरै खुसी छु सर।
दोभान बजारबाट 1 किलोमिटरको दूरीमा रहेको यो बस्तीमा स्थानीयले सामुदायिक वनको आम्दानीबाट गाउँसम्मै मोटरबाटो पुर्याएका छन्। बिजुली पनि सामुदायिक वनकै आम्दानीले बलेको छ। बाख्रा पालन, तरकारी खेती, फलफुल खेतीका साथै तेजपातको क्षेत्र बनाउने योजना स्थानीय सरकारको छ।
बाटोले निकास हुन्छ, निकासले विकास हुन्छ भन्ने मान्यतालाई हामीले आधार मान्दै बाटोलाई प्राथमिकतामा राखेका छौँ। गत वर्ष पनि हामीले यतापट्टिबाट नुवाकोट हुँदै यो बाटोको लागि भनेर 5 लाख रुपियाँ राख्यौँ। यो तल बगादेखि यो डढेगाउँसम्म जोड्नको निम्ति भनेर पनि हामीले 2.5 लाख रुपियाँ बजेट छुट्यायौँ। त्यो दुइटै बजेटबाट हामीले काम गऱ्यौँ। तर बर्खामा चाहिँ यो ठाडो बाटो भएको हुनाले फेरि बर्खाले खोलेर अहिले जस्ता जस्तै भएको छ।
वडाकै दुर्गम गाउँमा वर्षेनी डढेलोले सताए पनि केही वर्ष यता गाउँलेको पहलमा डढेलो पनि नियन्त्रणमा आएर गाउँ नै हराभरा भएसँगै स्थानीयको जीवनस्तर समेत उकासिएको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।